नमस्कार। सबैजना ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, ह्याप्पी रहनुहोस्। आज म हाम्रो दैनिक जीवनमा सफल हुनबाट रोक्ने मुख्य शत्रु तनावको बारेमा कुरा गर्न गइरहेको छु, जसलाई हामीले हाम्रो दैनिक जीवनबाट हटाउन सक्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ र सफलताको शिखरमा चढ्न सक्छौँ। यसलाई हामीले कसरी टाढा लैजाने होला भन्ने बारेमा हामी छलफल गरौँ। मनमा उदास, चिन्ता, चिडचिडेपन, अनावश्यक क्रोध, काममा असफलता, घर व्यवहारको बोझ, ऋणको बोझ अनि आउन सक्ने जोखिमको भय, प्रेममा धोका, परिवारको सदस्यहरूबाट असहयोग, गलत सङ्गतहरूमा फसिने र यी सबैको परिणामले गर्दा हामीलाई एकदमै धेरै तनाव हुने गर्छ। दिनै पछिको सेड्युल वाइज चाहिँ हाम्रो जुन बस उठ हिँडाइ छ, बिहान उठ फेरि अफिस जा, छिटो छिटो गरेर अफिसको तनाव, फेरि फर्केर घर आइज, अनि फेरि हतार हतार खाना खा, फेरि सुत, टाइम बाई टाइम, एकछिन सोच्नै फुर्सद हुँदैन। त्यसमाथि अनेक थरीका टेन्सनले हामीलाई सताइरहन्छ। मुहारमा कान्ति छैन, अनुहार उज्यालो छैन, यो आँखी बाउ माथि माथि गएको हुन्छ, निधार कति ठाउँ खुम्चेको हुन्छ, आँखा रातो रातो हुन्छ, अनि खानपान पनि गलत गलत गर्न थालिन्छ। टेन्सन भएपछि यसो अलिकति लगाएपछि निन्द्रा आउँछ भनेर हामी त्यतातिर फसिदिन्छौँ। अनि यी सबै कारणले गर्दा अनेकन थरीका रोगहरू आइलाग्छन्। अनि फेरि अनिन्द्रा हुन थाल्छ, शरीर अनावश्यक मोटो हुन्छ, अनि अल्छी लाग्छ, थकान लाग्छ, यस्ता यस्ता कैयन कुराहरू समस्याहरू आइपुग्छन्। यो सबैको मेन कारण तनाव हो। हाम्रो मनले के भन्छ, अनि फेरि भित्र एउटा आत्मा हुन्छ नि, त्यो आत्माले के भन्छ, दुइटैसँग हाम्रो तालमेल छ त? हाम्रो मानव शरीरमा जुन एउटा मानव शरीरको अस्तित्व छ नि, त्यसमा चाहिँ हाम्रा छवटा स्तरहरू हुन्छन्, लेयरहरू। एउटा चाहिँ हाम्रो सिङ्गो शरीर भयो, अर्को हामीले फेर्ने सास भयो, अर्को मन भयो, अर्को हाम्रो बुद्धि भयो, अनि फेरि स्मृति भयो, अनि फेरि अहम, अनि फेरि आत्मा। जसरी जसरी शरीर बदलिन्छ नि, त्यही अनुसार मन, बुद्धि, बुझाइ, धारणा, स्मृति अनि अहम पनि बदलिँदै जान्छ। त्यसैले हामीले हाम्रो शरीर र मनलाई आत्मासँग जोड्नुपर्छ। जबसम्म जोड्न सकिन्न नि, तबसम्म स्वस्थ व्यक्ति भनेर बन्नै सक्दैनौँ। यो चाहिँ हामीलाई वैदिक प्राचीन पद्धति जुन आयुर्वेदिक पद्धति छ त्यसले त्यसै भन्छ। दिमागको टेन्सनलाई हटाउन सचेत अनि जागरुक हुनुपर्छ। तनावबाट मुक्त नभइकन यो सम्भवै छैन। त्यसैले हामीले तनावलाई कसरी सकिन्छ? त्यसलाई दूर गर्न सक्नुपर्छ। हामीले हाम्रो भएभरको ऊर्जालाई आर्थिक उपार्जन गर्नलाई लगाउँछौँ। त्यो नभई हाम्रो न घर चल्छ न हातमुख जोडिन्छ। त्यो गर्नै पर्यो र त्यसलाई हामीले जसरी पनि झट्कारेर फाल्नै पर्छ। जसरी पशु हिलो र पानीमा डुब्छ नि, हाम्रो घरपालुवै पशुहरू हेर्नु न, गाई, बाख्रा, कुकुर, बिरालो आदि आदि पानीमा हिलोमा पस्यो भने अनि बाहिर निस्केर उसले शरीर कसरी झट्कार्छ हो, उसले त्यो मैलोलाई आफ्नो शरीर झट्कारेर फाल्छ नि। त्यस्तै गरी हामीले हाम्रो शरीर पनि टकटकाएर फाल्न सक्नु पर्यो टेन्सनहरूलाई। अफिसको टेन्सनलाई हामीले अफिसमै छोडेर राख्ने, घरको टेन्सनलाई पनि घरमै छाडेर टकटकाएर जाने गऱ्यो भने केही हदसम्म टेन्सन र तनावलाई कम गर्न सकिन्छ। अनि हामी पर्याप्तसँग निदाउनु पर्यो। बेलुका सुत्ने बेलासम्म आँखा टट्टाउन्जेलसम्म हामी मोबाइलमा थरी थरीका चिजहरू हेर्ने गर्छौँ। राम्रो राम्रो कुरा हेऱ्यो भने त ठिक हुन्छ, तर बिहानै उठ्ने बित्तिकै हामी समाचार हेर्छौँ, त्यहाँ यतिजना मृत्यु भए, यस्तो ठाउँमा यस्तो झगडा भयो, यस्तो ठाउँमा गोली चल्यो, यस्तो ठाउँमा यस्ता यस्ता अपराधहरू भए भनेर हामी हेर्न थाल्छौँ। र हाम्रो दिमागमा एका बिहानै अपराध, झगडा, टेन्सन, तनावहरू थपिन्छ। अनि फेरि हामी अनेक थरीका राम्रा नराम्रा भिडियोहरू हेर्छौँ। राम्रा हेऱ्यो भने त राम्रै फल पाइन्छ, तनाव भए पनि हट्छ। जस्तै हामी कमेडीहरू हेऱ्यौँ भने हामी मन प्रफुल्ल हुन्छ। मिठो मिठो भजनहरू, सङ्गीतहरू सुन्यौँ भने त्यसबाट हामीलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। किनकि हाम्रो मन सङ्गीतमा जब भुल्छ नि, त्यो सङ्गीतमा हाम्रो मन रहन्जेलसम्म हाम्रो दिमागमा टेन्सन घुस्न सक्दैन। अनि यसो साथी सङ्गी दुई चारजना बसो कि अर्काको कुरा काट्नमा हामी धेरै समय खर्च गर्छौँ। हामीले खाएको भिटामिन, हामीले खाएको मिठो मिठो कुराहरू, हामीले खाएका औषधिहरूले जुन हामीसँग प्राप्त भएको ताकत र बल छ नि, त्यो ताकत र बललाई अर्काको कुरा गर्न र अर्काको कुरा काट्न र आफ्नो कुरा अरूले काटेको सुन्नमा हामी लगाउँछौँ। जब हामी अरूले आफ्नो कुरा काटेको सुन्छौँ नि, हामीलाई भाउन्न हुन्छ, भएभरको रिस उठ्छ। रिस उठेपछि भएभरको बल जति सबै त्यहीँ खर्च हुन्छ। यसरी हाम्रो बल, हाम्रो समय, हाम्रो ताकत सबै कुरो त्यहाँ लगाएर हाम्रो दिमागलाई अझ दूषित पार्छ। र त्यो कामलाई हामीले कम गऱ्यौँ भनेदेखि हाम्रो तनाव कम हुन थाल्छ। बिहानै उठेर व्यायाम गर्ने, गीत सङ्गीत सुन्ने, भजन सुन्ने, भगवानका नामहरू श्रवण गर्ने, नृत्य गर्ने, योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, जसबाट हाम्रो मन, आत्मा अनि हाम्रो विचार अनि हाम्रो धारणा बीच तालमेल मिल्छ। जस्तो कि हाम्रो परिवारको सदस्यमा श्रीमान, श्रीमती, छोरा, छोरी हुन्छौँ नि। अलि परतिर जाउँ भने छोराले बिहा गरेपछि बुहारी पनि आउँछन्, अनि फेरि नाति नातिना पनि हुन्छन् नि। यो बिचमा हाम्रो तालमेल मिलेन भने के हुन्छ? घर कल्पना गरौँ त। त्यस्तै गरी सबभन्दा ठुलो कुरो हाम्रो आत्मा, मन, मस्तिष्क, दिमाग, यो सबै कुरोहरूको बिचमा हामीले ब्यालेन्स ल्याउन सक्नुपर्छ। जुनसुकै कारणको पनि कारण, महाकारण, हाम्रो तनावको मुख्य कारण हामी आफू नै हौँ। जहाँ पनि हामीलाई तनाव भयो नि, के कारणले भयो, मानिलिउँ श्रीमान श्रीमतीको बिचमा खटपट भयो, मनमुटाव भयो, तालमेल मिल्दैन भनेदेखि हामीले श्रीमानले हो भने श्रीमतीलाई दोष दिनु छोडेर आफूभित्र के छ खोज्नु पर्यो। श्रीमतीले हो भने श्रीमानलाई दोष दिन छोडेर आफूभित्र के छ कमी त्यो खोज्नु पर्यो। र हरेक कुरोको कमी आफूभित्र हुँदो रहेछ, अरूभित्र हुँदैन। र त्यसलाई कम गर्नलाई, हटाउनलाई हामीले ध्यान गर्नु पर्यो। त्यो खोज्न सक्ने हाम्रो क्यापेसिटी हामीले चाहिँ तयार गर्नु पर्यो हामीमा, आफूमा। त्यो गर्यो भनेदेखि त्यसको एउटा सूत्र छ। सूत्र एकदमै सजिलो छ। हिजोसम्म गरेका सम्पूर्ण गल्तीहरू मैले के के गरेँ त्यो सबै कुराको माफी माग्ने, एक्लै बसेर ध्यान गर्दा कसैले सुन्दैन। हामी जोसँग माफी माग्छौँ नि उसले नि सुन्दैन, ऊ त कहाँ हुन्छ हुन्छ, आफू त बसेर कोठामा ध्यान गरिन्छ एक्लै, शान्त ठाउँमा बसेका हुन्छौँ, माफ माग्ने। त्यस पछाडि आफूलाई जसले दुःख दिए तिनीहरूको अनुहार नसम्झिकन तिनीहरू सबैलाई माफ दिने। उनीहरूले सायद धेरै रुवाएका होलान्, धेरै दुःख दिएका होलान्, उनीहरूले जतिसुकै दुःख दिउन् माफ दिने। हाम्रो मन माफ दिन मान्दैन। उसलाई माफ दिनु पर्दा हामीलाई त्यो बेला आफू जति धेरै दुखित भएर आँखाबाट आँसु बग्यो होला नि, अथवा बग्न नसकेर भित्रै गुम्सेको थियो होला नि, तर जब हामी उसलाई माफी दिन थाल्छौँ हाम्रो आँखाबाट बर र र र र र र र आँसु झर्न थाल्छ, एकदमै धेरै आँसु झर्न थाल्छ। त्यस पछाडि 3 नम्बरमा भगवानलाई धन्यवाद दिने। हे भगवान, आज म जे छु, आज म यहाँसम्म पुगेको छु, मसँग मेरो राम्रो सुन्दर घर छ, मिलेको परिवार छ, बालबच्चाहरू छन्, हामी सबै ह्याप्पी खुसी छौँ। एकदमै खुसी छैनौँ भने पनि त्यसलाई हामीले परिकल्पना गर्नु पर्यो, हामी खुसी छौँ। मेरो घरमा श्रीमती कस्तो मजाले हाँसिराखेकी छन्, मेरो बालबच्चाहरू हाँसिराखेका छन्, एकदम रमाइरहेका छन्, खुसी भइरहेका छन्, हामीसँग टन्न खानेकुराहरू छ, हामीसँग राम्रो घर छ, सफा सुन्दर छ। सफा छैन भने पनि सफा भएर कल्पना गर्ने, भोलिपल्टदेखि आफू पनि लागेर सफा गर्ने, कल्पना गर्ने। हो, साँच्चै भाग्य मानिस भगवान्, तपाईँहरूलाई कोटी कोटी धन्यवाद भनेर धन्यवाद दिने। अनि त्यस पछाडि भगवान्सँग अझ धेरै आशीर्वाद माग्ने। आज माग्ने, भोलि माग्ने, पर्सि माग्ने, माग्दै जाने, माग्दै जाने। हामीले जब सुरु गर्छौँ नि, सुरु गरिसकेपछि एक महिनापछि, हामीले सुरु गरेको एक महिनापछि हामी फेरि एकचोटि हामी परिकल्पना गरौँ, एक महिना अगाडि मेरो घर कस्तो थियो, अहिले कस्तो भयो। अनि सबैको अनुहारमा ह्याप्पी खुसी। ध्यान सकेर सबजना आफ्नो परिवारका सदस्यलाई सबलाई गुड मर्निङ, नमस्ते भनेर हाँसेर सबैजना अङ्कमाल गरेर सबजना हाँसेर ह्याप्पी खुसी भएर हामीले हाम्रो तनावलाई हटाउन सक्छौँ। एकचोटि गरेर हामी सबैले हेरौँ, प्रत्येक महिनामा चाहिँ हामी फेरि पछाडि फर्केर हामी कस्ता थियौँ, साँच्चै हाम्रो प्रगति भयो त, भयो कि भएन भनेर हेरौँ। अर्को कुरो, हामीले प्रकृतिसँग जति धेरै जोडियौँ नि त्यति नै धेरै हामीलाई तनावबाट मुक्त हुन सकिन्छ। दोकानमा बसेर बात मार्नुको साटो, कहीँ गएर लुडो खेल्नु, तास खेल्नुको साटो, पत्रिका पढेर समय बिताउनुको साटो, घरमा बसेर कोठेबारीमा बसेर तरकारी फलफुल फुलायौँ फलायौँ भने हाम्रो शरीर, मन, आत्मा सबै स्वस्थ हुँदैन र। पृथ्वीसँग सम्पर्क भयो, आकाशसँग सम्पर्क भयो, वायु शुद्ध हावा खान पाइयो, जल नदी नाला खोलासँग सम्पर्क भयो, सूर्यको बिहानैको सूर्यको प्रकाश आफ्नो शरीरमा पर्छ। यो सबैलाई स्पर्श गरेर हाम्रो शरीर कति धन्य हुन्छ, ब्रह्माण्डबाट कति धेरै ऊर्जाहरू प्राप्त हुन्छ र हामीलाई यो पञ्चतत्त्वको आशीर्वाद प्राप्त हुन्छ। पृथ्वी, आकाश, वायु, जल, अग्नि। सूर्यनारायणले हामीलाई आशीर्वाद दिनुहुन्छ, ब्रह्माण्डले हामीलाई आशीर्वाद दिन्छ अनि हामी सबै खुसी, हाम्रो परिवार खुसी, हाम्रो बालबच्चा खुसी, हाम्रो पुस्तौँ पुस्तासम्म खुसी नै खुसी छाउँछ। एकचोटि हामी प्रयोग गरेर हेरौँ। हामी सबै कर्मयोगी बनौँ, योग गरौँ, आफ्नो बालबच्चालाई पनि कर्मयोगी बनाऊँ र हाम्रो तनाव कसरी आउँछ? तनाव त भाग्छ भाग्छ। हवस् त, शुभरात्रि। मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु भयो कि भएन? कम्तीमा अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। हवस् त,